म नेपालदेखि यति कष्ट गरेर आउनुभएका नेपाल प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय त भन्नु मिल्दैन, अब प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू र टेक्ससदेखि आउनुभएका दीक्षित दाई र सभापतिज्यू अनि यहाँहरू सबै आउनुभएका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत र यहाँ आउनुभएकोमा धेरै धन्यवाद। Specially I thank Julie and Susan for being here with us. So I hope you enjoy, but our language is different. Yeah, but you can probably understand our sign language. So we are very sorry, but I try to recite my poetry. I'm not a poet, but I try to write to fill in the gaps here. I have written this one recently. I was touched by the recent development with our a bit of bitter experience of Nepalese with our neighboring country. So I have not mentioned any name of that country, but I try not to reveal that country, but you can understand what I have written. मैले भर्खरै लेखेको एउटा, हाम्रो देशमा अलिकता त्यस्तै चलिरहेको छ, सबैलाई थाहा छँदैछ र मैले त्यसैको बारेमा अलिकता लेखेको छु, कोसिस गरेको। म कवि होइन, यहाँ मिलाएर सुनिदिनु होला, मिलाएर पढिदिनु होला, मैले छापेँ कतै भने। शीर्षक चाहिँ मिछा दम्भी मन। म छटपटिँदा तिमी भित्रभित्रै रमाउँछौ, तर सफल अभिनेता झैँ मसँगै छटपटिन्छौ। म छटपटिँदा तिमी भित्रभित्रै रमाउँछौ, तर सफल अभिनेता झैँ मसँगै छटपटिन्छौ। मलाई भुइँचालोले तहस नहस पारी दुखाउँदा देखावटी अच्छा गर्ने बहानाले सर्वप्रथम आइपुग्यौ। मुखमा राम राम बगलीमा छुरा लिई हिँड्ने तिमी प्यारको ढोग गरी सबैको वाहवाह बटुल्न सक्छौ तिमी। मैले स्वाभिमान प्रकट गर्दा मैले आवत जावत गर्ने बाटै बन्द गरिदिन्छौ। मैले हेर्दा हेर्दै तिमी मेरो भूमि सजिलै गायब पारिदिन्छौ। मैले आवत जावत गर्ने बाटै बन्द गरिदिन्छौ। मैले हेर्दा हेर्दै तिमी मेरो भूमि सजिलै गायब पारिदिन्छौ। आफू ठुलो अरू सानो भन्ने राम्रो हेक्का छ तिमीलाई, त्यसैले त तिमी मसँग ठुल्दाई सरह व्यवहार गर्छौ। आफू ठुलो अरू सानो भन्ने राम्रो हेक्का छ तिमीलाई, त्यसैले त तिमी मसँग ठुल्दाई सरह व्यवहार गर्छौ। घरमुलीलाई सदैव दास सरह पाउमै राख्छौ। घरमुलीलाई सदैव दास सरह पाउमै राख्छौ, भन्छौ उसको बातै नगर, उसलाई मेरै आशीर्वाद छ मालुम भया। घरि यो घरि ऊ, घरि यो घरि ऊ कुरा गरी मलाई तिमी अल्मल्याउँछौ। घरि यो घरि ऊ कुरा गरी मलाई तिमी अल्मल्याउँछौ। म छेउ बस्दा भन्छौ बुद्ध नेपालमा जन्मेका हुन्, अन्य स्थानमा त दृढ भई भन्छौ बुद्ध नेपाली होइनन्। तिमीले म जस्तो सोझाको आँखामा छारो हाल्नु हाल्यौ। तिम्रो यो छेपारे पारा कहाँ गई अन्त्य हुन्छ? ईश्वरमा विश्वास दर्शाउँछौ यदा कदा, कि यो पनि तिम्रो ढोङ नै हो? ईश्वरमा विश्वास दर्शाउँछौ यदा कदा, कि यो पनि तिम्रो ढोङ नै हो? वसुधैव कुटुम्बकम त तिम्रो देखाउने दाँत रहेछ, छिमेकीलाई समाप्त पार्नम त तिम्रो उद्देश्य रहेछ। वसुधैव कुटुम्बकम त तिम्रो देखाउने दाँत रहेछ, छिमेकीलाई समाप्त पार्नम त तिम्रो उद्देश्य रहेछ। हेर्दै जाऊ, तिमीलाई पछुताउने समयसम्म मिल्दैन। हेर्दै जाऊ, तिमीलाई पछुताउने समयसम्म मिल्दैन। समयको आफ्नै गति हुन्छ। तिम्रो त्यो दम्भले भरिएको भारी मन कहाँ गई चकनाचुर हुन्छ। समय छँदै बुद्धिको बिर्को खोलेको बेस। धन्यवाद।